सामान्यतया उच्च शिक्षा अध्ययन गरेको जो कोहीले पनि राम्रो जागिर खाने अठोट गरेको हुन्छ। उच्च शिक्षा हकेपछि स्वदेशमा कुनै सम्भावना नभएको भन्दै रोजगारीका लागि खाडी मुलुकतिर हानिने युवाहरूको संख्या पनि कम छैन। तर हाम्रै वरिपरि केही त्यस्ता व्यक्ति छन्, शिक्षा आर्जन गरेर न त उनीहरूमा कुनै सरकारी अफिसर बन्ने इच्छा जाग्यो, न कुनै विदेशी भूमि रोजाइमा नै पर्यो, जसका कारण उनीहरूलाई स्वदेशमै केही गर्नुपर्छ भन्ने कुराले सधैँ झस्काइरहेको हुन्छ। त्यस्तै युवाको सूचीमा पर्छन् कञ्चनपुरका 28 वर्षीय युवा हेमन्त भट्ट। सफ्टवेयर इन्जिनियर विषयमा स्नातक तह उत्तीर्ण गर्नुभएका कञ्चनपुरको भीमदत्त नगरपालिका स्थायी ठेगाना भई हाल धनगढीमा बसोबास गर्दै आउनुभएका 28 वर्षीय भट्टको मनमा अध्ययनका क्रममा सरकारी जागिर खाने इच्छाले कहिले पनि च्यापेन, न त उहाँको मनमा रोजगारीका लागि विदेश जानै पर्छ भन्ने कुराले स्थान पाउन सक्यो। थियो त केवल स्वदेशमै केही गरेर देखाउनु पर्छ भन्ने अठोट मात्रै, जसको फलस्वरूप भट्टको मनमा पेय पदार्थको उत्पादन र कारोबार गर्ने इच्छा जाग्दै गयो। 2 वर्षको लामो अध्ययन र सङ्घर्षपछि भट्टले गत वैशाखदेखि धनगढीको कैलाली गाउँमा फ्रुट उद्योगको स्थापना गरी नयाँ कामको सुरुवात गर्नुभएको छ।
अब पहिलेदेखि नै म पढ्ने बेलादेखि नै चाहिँ मेरो चाहिँ जागिर खाने भन्ने कुनै सोच थिएन। जे भए पनि जे गरे पनि कुनै न कुनै आफ्नै व्यवसाय गर्नुपर्छ भन्ने सोच भएको कारणले गर्दाखेरि यतातिर म आएँ।
बैतडी पुर्ख्यौली घर भएका भट्टका बुवा विष्णुदत्त भट्ट पेसाले सरकारी जागिरे हुनुहुन्छ। सुरुवातका दिनमा भट्टलाई परिवारका सदस्यलाई रिझाउन मुस्किल परे पनि पछि गएर उहाँले सबैबाट राम्रो सहयोग पाएर स्थानीय स्तरमै फ्रुट उद्योग स्थापना गरी पेय पदार्थ उत्पादन र बिक्री वितरण गर्न थाल्नु भएको हो। भट्टले फ्रुट प्रशोधन केन्द्रबाट विभिन्न 5 किसिमका पेय पदार्थ, 8 किसिमका सस र 2 किसिमको मिक्स फ्रुट उत्पादन गर्दै आउनु भएको छ। साना ठुला गरेर 35 भन्दा बढी मेसिनहरू खरिद, उद्योग सञ्चालनका लागि भवन निर्माण लगायतमा झण्डै 3 करोड खर्च गर्नुभएका भट्टले मेसनरी सामग्री र पूर्वाधार विकासमा नेपाल सरकार साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजनाबाट 50% अनुदान समेत प्राप्त गर्नुभएको छ। स्थानीय स्तरमा रोजगारीका अवसर सिर्जना गर्ने र आफ्नो ब्रान्डसँगै ठाउँलाई समेत देश विदेशमा चिनाउने लक्ष्य भट्टको छ।
सुरुवात अब यस्तो यस्तो गर्नुपर्छ, यो जुस ज्यामहरू अनि ससहरू यसको चाहिँ प्लान्ट चाहिँ लगाउने भन्ने एउटा चाहिँ मनस्थिति भइसकेपछि यसको अध्ययन अनुसन्धानमा लागि कहाँ कहाँ यसको मेसिनहरू पाउँछ, कहाँ यसको टेक्निसियनहरू पाउँछ, के कुराहरू कताबाट जुटाउने भन्ने त्यो अध्ययन अनुसन्धानमा लागि र त्यहाँ कन्ट्याक्ट गर्दै गएँ र त्यो चाहिँ काम अगाडि बढाउँदै गएँ। मेसिनहरू चाहिँ मैले उता दिल्ली गाजियाबादबाट ल्याएको हो। त्यस्तै बोतलहरू पनि उतै दिल्ली नोइडाबाटै आइराखेको छ। अनि त्यसमा लाग्ने लेबलहरू चाहिँ उता लखनऊमा प्रिन्ट गरिरहेको छु। र यसको लागि यो व्यवसाय सञ्चालन गर्नको लागि यसमा पूर्वाधार र मेसिनरी औजारमा रिज्म एफपी र फर्मको चाहिँ 50-50% साझेदारी रकममा चाहिँ यो सञ्चालन गरेको हो।
फ्रुट प्रशोधन केन्द्र सञ्चालन गर्न भट्टले भारतबाट एकजना खाद्य एवं पेय पदार्थ प्राविधिक ल्याउनु भएको छ भने अन्य 5-6 जना कामदार धनगढी क्षेत्रकै छन्। 28 वर्षकै उमेरमा भट्टले सुरु गरेको फ्रुट उद्योग व्यापारको पहिलो सुरुवात र जीवनको नौलो अनुभव पनि हो। सुरुका दिनमा बजारमा प्रतिस्पर्धा गर्न चुनौती रहे पनि दरिलो मन बनाएर भविष्यमा ठूलै व्यापारी बन्ने अठोट उहाँसँग छ।
र सुदूरपश्चिमभरि त सबै ठाउँमा गइसकेको छ र अब तत्काल नै 1-2 दिनभित्र नै उता पूर्वतिरको मार्केट बुझ्नको लागि बुटवल पनि पठाइरहेछौँ महिला हामीले। उताबाट कस्तो रिस्पोन्स आउँछ मार्केटको त्यो अनुसार चाहिँ अगाडि बढ्न सजिलो हुने हुनाले पनि त्यो चाहिँ उता पठाइरहेछौँ। अब इस्टाब्लिस हुन सुरुमा मार्केट त गाह्रो नै छ होइन, हामीले सोचे भन्दा कति हो कति गाह्रो छ मार्केटमा। अब धेरैवटा अन्य सिमिलर प्रोडक्टहरू पनि उता नेपालको मात्रै नभएर बङ्गलादेशदेखि पनि यहाँसम्म आइपुगेको स्थिति छ। र अब सङ्घर्ष त गर्नु नै पर्छ। हामीले कन्टिन्यू 18-20 दिन भइसक्यो अहिले पनि मार्केटको एनालाइसिस गरेको होइन। त्यो आधारमा अब मार्केट बुझेर त्यो प्रोडक्टको क्वालिटी मेन्टेन गरेर हाम्रो पनि क्वालिटी राम्रै भएको कारणले गर्दाखेरि छिर्न सायद हामी सफल हुन्छौँ भन्ने हामीलाई लागिरहेछ र छिरिरहेको पनि छौँ।
आफ्नै स्वेच्छाले फ्रुट उद्योग सञ्चालन गर्नुभएका भट्टलाई अहिले घर परिवारसहित समाजका अन्य व्यक्तिहरूले पनि राम्रो सहयोग गरेका छन्। निरन्तरको लगनशीलता र मेहनतले एक दिन अवश्य पनि लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई भट्टले पुष्टि गरिदिनु भएको छ। सरकारले युवाहरूका लागि ल्याएको ऋण र अनुदानका कार्यक्रमलाई वृद्धि गर्न सके आफू जस्तै शिक्षित युवा औद्योगिक क्षेत्रमा आकर्षित हुने भट्टको बुझाइ छ।
र विदेश त जानु नै हुँदैन, त्यहाँ गएर अर्काको भूमिमा गएर चाहिँ किन पसिना बगाउने, यतै केही गर्नुपर्छ भन्ने भावनामा पहिल्यैदेखि भएको कारणले गर्दाखेरि म कहीँ विदेशी नै सोच पनि भएन होइन। अब स्थानीय स्तरमै यतैको कच्चा पदार्थहरू प्रयोग गरेर यहीँको युवाहरूलाई केही युवाहरूलाई चाहिँ रोजगारी दिन सकिन्छ भनेपछि किन विदेश जाने, भन्ने हिसाबले चाहिँ म यतै चाहिँ आफ्नै व्यवसाय गर्नुपर्छ, यही क्षेत्रमा गर्नुपर्छ भनेर चाहिँ अगाडि बढेको हो। विदेशी युवाहरूलाई चाहिँ सरकारले पनि अब केही नीति नियमहरू हुन्छन्, ती नीति नियमहरू कागजमै सीमित हुन्छन् होइन। त्यस्तो नीति नियमहरू युवाहरूलाई चाहिँ वैदेशिक रोजगारमा गएको युवाहरूलाई चाहिँ स्वदेश फर्काउने भन्ने त्यस्ता खाले नीति नियम मात्रै हुन्छन्, तर त्यो लागू हुँदैन। केही चाहिँ सरकारले एउटा चाहिँ योजनाबद्ध तरिकाले अगाडि बढेर चाहिँ सहयोग गर्ने हो युवाहरूलाई भनेपछि केही न केही चाहिँ देशमा गर्न सकिन्छ। युवाहरूको एउटा जमात चाहिँ आउने हो भनेपछि चाहिँ परिवर्तन ल्याउन सकिन्छ।